यो अर्जेन्टिनी फुच्चेले यदि साँच्चै भिनी जुनियरलाई रेसिस्ट वर्ड प्रयोग गरेको छ र यो कुरा प्रुभ भयो भने यसलाई जिन्दगीभरि फुटबलको दुनियाँबाट टाढा राख्नुपर्छ, त्यो वाला सजाय यसलाई दिनुपर्छ। यही विषयमा पनि आउँछन् कोही नमुनाहरू जो फुटबलको नाममा कलङ्कहरू, फुटबल फ्यानको नाममा कलङ्कहरू, फुटबल प्लेयरको फ्यानको नाममा कलङ्कहरू, जो बुझ्दैनन् भिनिसियस जुनियर यसको लागि डिजर्भ छ, उसले यस्तै पाउनुपर्छ भनेका छन्। हो भाइ, भिनिसियस जुनियर इरिटेट खालको छ, त्यसले अलि बढी नै गर्छ, त्यो हामी पनि मान्छौँ क्या। हामी as a Real Madrid fan हामी पनि त्यसलाई बेला बेलामा क्रिटिसाइज गरिरहेको हुन्छौँ। तर जब कुरा तपाईँको जातिवाद, तपाईँको धर्मवाद, तपाईँको शारीरिक बनावटवाद, जब तपाईँको सामाजिक मूल्य र मान्यतामा हनन हुने खालको कुरा आउँछ, जब कसैले त्यस्तो खालको आरोप लगाउँछ भने त्यस्तोको विरुद्धमा बोल्ने तपाईँ हामी सबैको नैसर्गिक अधिकार हो कि। त्यसैले चाहे इन्टरनेसनल होस् चाहे नेसनल होस्, यो गलत हो। यदि त्यो कुरा उसले भनेको छ, केही गरी प्रुफ भयो भने उसलाई फुटबल दुनियाँबाट बाहिर राख्दा हुन्छ होला। पर्सनल्ली कोही कसैलाई मन नपर्ला, म तपाईँलाई मन नपर्ला, तपाईँ अरू कसैलाई मन नपर्नु होला होइन, तपाईँ मलाई मन नपर्नु होला, त्यो फरक पाटो हो। जब ट्रिट गर्दाखेरि उसको देखिरहेको नराम्रो पोइन्टलाई इङ्गित गरेर हामी यदि टिका टिप्पणी कसैको गर्छौँ भने त्यो गलत हो। धेरै टाढा नजाउँ के, तपाईँ हामीलाई नै यदि कसैले त फलानु जातको, फलानु धर्मको, कस्तो मुला कालो होइन, फलानै फलानै, यदि हाम्रो शारीरिक बनावट र सामाजिक नैतिकतामा खलल पर्ने खालको शब्द कसैले बोल्छ भने त्यो गलत हो। गलत मात्रै होइन, अपराध हो। त्यसको विरुद्धमा तपाईँ हामी सबैले बोल्नुपर्छ।